र म केएमसीका र नोबेल मेडिकल कलेजका मालिक हुनुहुन्छ सुनिलशर्मा, दिलदार हुनुहुन्छ, म उहाँलाई पनि अपिल गर्छु यो भाइलाई बचाउँ भनेर, होइन?
हजुर हजुर।
यो अलिकति सम्पन्न मान्छेको छोरो हो भने आइसियुमा हुन्थ्यो, यो त गरिबी हो नि त, गरिबी भनेकै यही हो।
हजुर।
र यसैको बेला सर्वहारा वर्ग र भुइँ मान्छे भनेको छ नि, यही हो सर्वहारा वर्ग र भुइँ मान्छे भनेको।
हजुर।
यो काम कसले गर्नुपर्थ्यो भन्दा नेपालका कम्युनिस्ट पार्टीले गर्नुपर्थ्यो, होइन? यिनीहरू यो काम कसले गर्नुपर्थ्यो भन्दा नेपालका कम्युनिस्ट पार्टीले गर्नुपर्थ्यो। कम्युनिस्ट पार्टी कसको भयो भन्दा यी कम्युनिस्ट नै होइन रहेछ, न चाइनाको भयो न इन्डियाको भयो, मारवाडीको भयो। बिचरा हेर्नु त, निको बनाएर आफू निको भएर यस्तो स्थिति छ, आफू निको भएर परिवारलाई खुसी पार्ने सपना छ क्या।
र हुँदा हुँदै यस्तो भयो।
हो
त्यो सपना मान्छेको सबै कुरा मार्नु, सपना नमार्नु क्या।
हो हो, 22 वर्षको केटा।
22 वर्षको केटाको योभन्दा हृदय विदारक कुरो छैन। त्यही भएर त मैले आवाज उठाएको। अब मलाई आवाज उठाउँदा मार्सी भन्छन्, माफिया भन्छन्, अझै फेसबुकमा लेख्छन्। त्यो फेसबुकमा लेख्नेलाई के गर्छु भन्थ्यो भने 2 रुपियाँ त हालिदियो भाइ यो भाइको लागि। युवक राई रहेछन् होइन, तपाईँहरू पनि कमसेकम गीत गाएर एउटा सोको पैसा उहाँलाई हालिदिनुहोस्। राजेश पायलजीलाई पनि भन्छु, शम्भु राईजीलाई पनि भन्छु, होइन, दिग्गज दिग्गज साथीहरूलाई भन्छु, होइन, शेरधन राईजीलाई पनि भन्छु, होइन, सबै राईजीहरूलाई म के भन्छु भने सम्पूर्ण राई कम्युनिटीलाई म के आह्वान गर्छु भने यो राई भाइलाई बचाउँ, म पनि मेरो सक्दो सहयोग गर्छु।
हो हो। होइन, सम्पूर्ण राई कम्युनिटीलाई आह्वान गरौँ न।
टिचिङ हस्पिटलमा गएको होइन, टिचिङले केही गरेन,
टिचिङमा भन्दा पनि फर्स्टचोटि चाहिँ यता
एकछिन टिचिङमा जाँदा पनि केही भएन नि, सर्टकट कुरा गर न।
टिचिङमा चाहिँ फर्स्टचोटि जाँदा चाहिँ टिचिङ लगेको होइन, यता केएमसी नै लगेको, वीर हस्पिटल लगेको।
केएमसी
वीर हस्पिटलमा चाहिँ ऊ बेडै खाली नभएर अनि
वीर टिचिङमा पनि भएन।
टिचिङमा लग्नु भएन। यता खै 2-3 वटा हस्पिटल, पहिला चाहिँ फर्स्टमा कोरियनमा लग्नु भएको थियो, गाउँबाट एकजना बाजेले ल्याइदिनु भएको थियो।
अब अहिले दुइटै किडनी फेल छ।
हजुर, ड्यामेजै भएको छ अरे, अब केही गडबड हुन्छ कि।
ल अब एउटा काम के गरौँ भनेदेखि उहाँहरू तपाईँहरू एउटा आशले आउनुभयो, सहयोग माग्न आउनुभयो, तपाईँहरू
हजुर हजुर
घाँटीमा चाहिँ के भएको घाँटी?
अब घाँटीमा यो क्यानुलाको लागि होला होइन,
हजुर, यो डायलिसिस गर्नुको लागि हो।
डायलिसिसको लागि
डायलाइसिसको लागि यहाँ क्यानुला हुन्छ नि, कम यो जिन्दगीले पीडा नि हो।
हजुर हो, गाह्रो हुन्छ अनि त्यही भएर अब
अब यो त कोही यति पीडा छ नि भाइ यो त। अब यहाँबाट नसाबाट यहाँबाट चाहिँ डायलाइसिस गर्नुपर्छ होइन,
अब यो सारेर यो इन्फेक्सन हुन्छ, त्यो एउटा छातीमा राख्नुपर्ने छ।
अब यहाँ छातीमा राख्नुपर्ने होइन,
पम्पिएर हाल्यो भने हजुर, अब
हजुर
छाती
त्यहीबाट पनि भएन भनेदेखि फिस्टुला पनि बनाउनु पर्छ अरे, यो हाले गर्नुको लागि।
फिस्टुला बनाउनुपर्छ, यहाँ फिस्टुला जीवनभरि बनाउनुपर्छ। यो दुईवटा नसालाई यहाँबाट काटेर अपरेसन गरेर अनि फिस्टुला बनाउँछ, यहाँबाट बटरफ्लाई हाल्छ क्या, अनि हालेर यहाँबाट उ गर्नुपर्छ।
हजुर। हजुर।
पीडा छ नि हौ, पीडा जिन्दगी।
ओहो भाइ, हेर्न नसकिने, हेर्नु त यस्तो बोकेर हिँड्नुपर्ने अवस्था एउटा युवाको।
अब एउटा कुरो के गरौँ भने यो पीडा छ, म अब यहीँबाट के भन्छु भनेदेखि यो भाइलाई मैले गर्ने सहयोग पनि म गर्छु है, तिमी छोरो जस्तो मान्छे हो।
हजुर हजुर
नेपाल सरकार त मारवाडीको भइगयो, नेपाल सरकार त तस्करको भयो नि त।
हजुर
हजुर,
अब तपाईँहरूलाई बचाउने काम गर्छु होइन।
हजुर, हामीलाई
र म केएमसीका र नोबेल मेडिकल कलेजका मालिक हुनुहुन्छ सुनिलशर्मा, दिलदार हुनुहुन्छ, म उहाँलाई पनि अपिल गर्छु यो भाइलाई बचाउँ भनेर होइन।
हजुर हजुर,
र यो देशमा रहनुभएका विदेशमा रहनुभएका सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो भाइलाई, यो बच्चा हो, कति वर्षको भयो?
22 वर्ष।
22 लागेर अब 23 लाग्नु आँट्यो।
22 वर्षको भाइ हो होइन।
हजुर,
यो बच्चालाई, यो भाइलाई बचाउनलाई सबैजना लागौँ होइन भाइ, सबैजना लागौँ।
अवश्य दाइ।
प्रकाश भाइ लाग्छन्, जीवन पाण्डे भाइ लाग्छन्, भाइको नाम के अरे, सगुन भाइ लाग्छ, दुर्गा प्रसाई लागिसक्यो।
सगुन
तपाईँ बाँच्नुहुन्छ, तपाईँलाई बचाउनुपर्छ। सरकार भनेको मारवाडीको भयो, सरकार भनेको तस्करको भयो, सरकार भनेको सुन व्यापारी भयो, सरकार भनेको देश बेच्ने भयो। तपाईँहरूलाई सरकारले हेर्दैन। त्यसले गर्दाखेरि अब मैले गर्ने सहयोग गर्छु ल भाइ, ल म गर्छु नि मेरो भाइलाई, अत्तेरिका म
हस्, thank you sir.
भाइ। अनि भाइको अवस्था हेर्दा दाइ यो आइसियुमा हुनुपर्ने जस्तो देखिन्छ कि?
उनीहरूलाई नआत्तिउँ न। यो अलिकति सम्पन्न मान्छेको छोरो हो भने आइसियुमा हुन्थ्यो, यो त गरिबी हो नि त, गरिबी भनेकै यही हो।
हजुर
र यसैको बेला सर्वहारा वर्ग र भुइँ मान्छे भनेको छ नि, यही हो सर्वहारा वर्ग र भुइँ मान्छे भनेको।
हजुर।
यो काम कसले गर्नुपर्थ्यो भन्दा नेपालका कम्युनिस्ट पार्टीले गर्नुपर्थ्यो होइन। यिनीहरू यो काम कसले गर्नुपर्थ्यो भन्दा नेपालका कम्युनिस्ट पार्टीले गर्नुपर्थ्यो। कम्युनिस्ट पार्टी कसको भयो भन्दा यी कम्युनिस्ट नै होइन रहेछ, न चाइनाको भयो न इन्डियाको भयो, मारवाडीको भयो। चाइना माओ सेतुङको पनि भएन नि त।
भएन।
अहिले चाइनाका चाहिँ लिवाङले के भन्नुहुन्छ अरे भने परराष्ट्र मन्त्रीले यी कम्युनिस्ट नै होइन भन्नुहुन्छ अरे उहाँको भाषामा। भारतले पनि के भन्छ नि दलाल हुन् भन्छ, यी आफै पनि दलाल हुन्। अनि कम्युनिस्ट भएको देशमा एउटा गरिबको छोरो यसरी रोएर हिँड्छ ल। त्यसले गर्दाखेरि म मेरो भाइलाई बचाउँछु ल भाइ, ल म गर्छु नि।
हस्, thank you sir.
अनि भाइहरूको पारिवारिक अवस्था कस्तो छ?
सब परिवार अवस्था नाजुकै छ।
अलिक नाजुकै छ, नाजुकै छ।
भएको जति भएको सम्पत्ति जति सबै अब अपरेसन गर्दा उपचार गर्दा लगभग सबै लगभग सकिसक्यो।
उपचार गर्नु
सक्यो है। घर चाहिँ कहाँ हो भाइहरूको?
मम्मी खोटाङ जिल्ला हलेसी,
हाम्रो घर खोटाङ हालेसी।
खोटाङको हलेसी।
हजुर हलेसी नगर
खोटाङ जिल्ला रहेछ हाम्रो ऊ शम्भु राई छ नि गीत गाउने, शम्भु राई, राजेश पायल राईहरूको रहेछ। शम्भु राई र राजेश पायल राईजीहरूलाई पनि म के भन्छु भने भाइको नाम के हो?
युवक राई।
युवक राई।
युवक राई रहेछन् होइन। तपाईँहरू पनि कमसेकम गीत गाएर एउटा सोको पैसा उहाँलाई हालिदिनुहोस्। राजेश पायलजीलाई पनि भन्छु, शम्भु राईजीलाई पनि भन्छु होइन, दिग्गज दिग्गज साथीहरूलाई भन्छु होइन, शेरधन राईजीलाई पनि भन्छु होइन, सबै राईजीहरूलाई म के भन्छु भने सम्पूर्ण राई कमिटीलाई म के आह्वान गर्छु भने यो राई भाइलाई बचाउँ, म पनि मेरो सक्दो सहयोग गर्छु र भाइको खाता नम्बर तपाईँहरूले पत्ता लगाएर एउटा खाता खोलिदिएर त्यो खातामा सम्पूर्ण देशमा रहनुभएका विदेशमा रहनुभएका म पनि हाल्छु, सबैजनाले सहयोग गरौँ।
हो हो, होइन, सम्पूर्ण राई कम्युनिटीलाई आह्वान गरौँ न। हो हो।
ल त्यो गर्छु ल भाइ, ल पिर नगर्नुहोस्।
हस् मम्मी बाबा पनि खासै त्यस्तो हुँदैन, बाबा सिधा हुनुहुन्छ, मुख खासै लाग्दैन, यताउता गर्नुहुन्छ। मम्मी अलिकति, मम्मी पनि त्यस्तो पढाइसढाइ केही छैन, फोनसोनहरू पनि बाबाले केही गर्नुहुन्न, यताउता हल्का मात्रै गर्नुहुन्छ। मम्मी चाहिँ हल्का त्यस्तो धेरै चलाखहरू हुनुहुन्न, हल्का बाबा चाहिँ मुखहरू लाग्दैन त्यस्तै।
अनि दुर्गा प्रसाईकोमा जानुपर्छ भनेर कसले भन्यो, कसरी आउनुभयो यहाँसम्म?
यहाँ मनोज दाईले भन्नुभएको थियो, यहाँ मास्ति तलतिर मास्तिर रुम हो, मनोज दाईले भन्नुभएको थियो दुर्गा प्रसाई उहाँ यस्तो भयो। मैले न्युजमा पनि हेरेको थिएँ, उहाँले धेरै विदेशीहरूलाई उद्धार पनि गर्नुभएको छ, यो उद्धार पनि गर्नुभएको छ, फाँसी दिने मान्छेलाई पनि धेरै निकाल्ने भनेर उहाँले धेरै प्रयास गर्नुभएको छ। त्यो चाहिँ न्युजमा देखेको होइन। उहाँले राम्रो धेरै धेरै राम्रो काम गर्नुभएको छ, धेरैको ज्यान बचाइदिनु भएको छ। मेरो पनि त्यही भएर यस्तो भयो, किडनीलाई पनि दुइटैलाई ड्यामेज भइसक्यो, फेर्नै पऱ्यो नि, एक वर्षसम्म फेर्नुपर्छ।
हजुर,
अनि छातीमा पम्प केयर भन्छ राख्न भन्यो अरे, अहिले हातमा चाहिँ रियल अहिले नि
भनेपछि धेरै मानिसलाई बचाएको थाहा पाउनु भयो, त्यसपछि मलाई पनि बचाउनुहुन्छ कि भनेर यहाँ आउनुभयो है।
मानिसले बचाउनुहुन्छ भनेर धेरै ऊ आशले आएको हो होइन।
हजुर,
उहाँ धेरै राम्रो मान्छे हुनुहुन्छ, धेरैजनाको सानो सानो उमेर ठुल्ठुलो मान्छेको धेरै ज्यान बचाइदिनु भएको छ, त्यही भएर मेरो पनि ज्यान बचाइदिनुहुन्छ भन्ने। अब 22 वर्ष भर्खरको मान्छे केही गर्छु भन्दाखेरि यस्तो भयो यो बेलामा। अब फेरि राम्रो भएर फेरि परिवार खुसी पार्ने सो रहर छ, रहर भएर रहर हुँदा पनि यस्तो भयो,
बिचरा हेरौँ त, निको बनाएर आफू निको भएर यस्तो स्थिति छ, आफू निको भएर परिवारलाई खुसी पार्ने सपना छ क्या।
हो
त्यो सपना मान्छेको सबै कुरा मार्नु, सपना नमार्नु क्या।
हो हो, 22 वर्षको केटा।
22 वर्षको केटाको योभन्दा हृदय विदारक कुरो छैन। त्यही भएर त मैले आवाज उठाएको।
हो
अब मलाई आवाज उठाउँदा मार्सी भन्छन्, माफिया भन्छन्, अझै फेसबुकमा लेख्छन्। त्यो फेसबुकमा लेख्नेलाई के गर्छु भन्थ्यो भने 2 रुपियाँ त हालिदियो भाइ यो भाइको लागि, मलाई गाली गर्नेलाई नि 2 रुपियाँ हालिदेऊ अनि मलाई गाली गर, 2 रुपियाँ पैसा नहाल्ने अनि म लेख्ने।
हो हो हो, समाजको लागि केही पनि नगर्ने, कोठामा बसेर गाली गर्ने, कुण्ठा व्यक्त गर्ने।
समाजको लागि त केही नगर्ने, जिरो। कोठामा गर्ने अनि त्यहाँबाट गाली गर्ने, केही नगर्ने क्या, भुत्रो माग नगर्ने। त्यस्तो मान्छेको के कुरा गर्नु। ल
हस् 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 हस्।
बिचरा हेरौँ त, निको बनाएर आफू निको भएर यस्तो स्थिति छ, आफू निको भएर परिवारलाई खुसी पार्ने सपना छ क्या।
रहर हुँदा पनि यस्तो भयो।
हो
त्यो सपना मान्छेको सबै कुरा मार्नु, सपना नमार्नु क्या।
हो हो, 22 वर्षको केटा।
22 वर्षको केटाको योभन्दा हृदय विदारक कुरो छैन। त्यही भएर त मैले आवाज उठाएको।
हो
अब मलाई आवाज उठाउँदा मार्सी भन्छन्, माफिया भन्छन्, अझै फेसबुकमा लेख्छन्। त्यो फेसबुकमा लेख्नेलाई के गर्छु भन्थ्यो भने 2 रुपियाँ त हालिदियो भाइ यो भाइको लागि, मलाई गाली गर्नेलाई नि 2 रुपियाँ हालिदेऊ अनि मलाई गाली गर, 2 रुपियाँ पैसा नहाल्ने अनि म लेख्ने।
हो हो हो, समाजको लागि केही पनि नगर्ने, कोठामा बसेर गाली गर्ने, कुण्ठा व्यक्त गर्ने।
समाजको लागि त केही नगर्ने, जिरो। कोठामा गर्ने अनि त्यहाँबाट गाली गर्ने, केही नगर्ने क्या, भुत्रो माग नगर्ने। त्यस्तो मान्छेको के कुरा गर्नु। ल।
हस् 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 हस्।